केटाहरूलाई बाहिर निकाल्थे।
कारणले गर्दा बसिदिनु। छ। कुनै कस्तो कस्तो के के अभाव, के के अपुगहरू, एक किसिमको असन्तुष्टि, एक किसिमको दुःख, के केले घोचिराखेको बेला छ। हामीलाई सन्चो छैन, हामीलाई सन्चो छैन कुनै पनि दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, राजनैतिक दृष्टिकोणले, शैक्षिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, विभिन्न दृष्टिकोणले हामी एक किसिम। मैले पनि 6 वर्ष बिताएको हो। आदरणीय हर्क सरहरूलाई।
मा यसरी भानुपाला परिवारको आयोजनामा जुन विलोकन कृतिको विमोचन जुन भयो र यो विलोकन एउटा विवेचनात्मक सङ्ग्रह हो, विवेचना समालोचना कृति हो। र यसमा विशेष गरी डाक्टर कुमार प्रधान जो हाम्रो नेपाली साहित्यका प्रबल प्रमुख साहित्यकार थिए र विद्वान थिए र नेपाली साहित्य र इतिहासका नेपाली इतिहासकार रूपमा उनलाई चिन्छौँ र उहाँको जीवनी र कृतिमाथि केही प्रकाश पारेको छु। र यसरी नै रूपनारायण सिन्हाको नेपाली साहित्यका एक आख्यानकार जो थिए, गद्याख्यानकार रूपनारायण सिंहको भ्रमर र कथा नवरत्नको शैलीमाथि केही प्रकाश पार्ने कोसिस गरेको छु। र यसरी नै गोरुबथान चार मुख्य गरी चारवटा अध्याय छन् र यसमा बद्रीनारायण प्रधान, डुवर्सका बद्रीनारायण प्रधानको एउटा कृति छ च्याखुङ डायरी भन्ने, त्योमाथि एउटा छोटो लेख छ। यसरी नै हाइमनदास किराँतमाथि छ। र विशेष गरी आजको कोरोना कालमा हामी यसरी जुन बन्दी भएर बसेका छौँ, गृहबन्दी भएर कोरोनाको त्रासले, र यसलाई पनि सृजना को क्षेत्रमा हामी अगाडि बढाउन सक्छौँ भन्ने एउटा प्रयासको स्वरूप मैले यो किताब आज पाठकहरू समक्ष निकाल्न सकेँ।